नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। कार्यक्रम समावेशी आवाजको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता उषा मगर। सदाको बुधबार झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम समावेशी आवाज लिएर। यतिखेर हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। कार्यक्रम समावेशी आवाजमा हामीले विभिन्न जात, जाति, भाषा, भाषी, धर्म, संस्कार, वर्ग, लिङ्ग, क्षेत्रसँग आधारित रहेर हामीले कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। त्यस्तै गरेर आज हाम्रो कार्यक्रम समावेशी आवाजमा भने एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ बाग्लुङ समाज पोखराको अध्यक्ष ठाकुर प्रसाद सापकोटा हुनुहुन्छ। बाग्लुङ समाज पोखरालाई कसरी चलाइराख्नु भएको छ, कसरी चलायमान गर्नुभएको छ, बाग्लुङ समाजसँग के के कुरा जोडिएको छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गर्ने प्रयास नै गर्नेछौँ। त्यसैले कार्यक्रम समावेशी आवाजमा बाग्लुङ समाज पोखरा अध्यक्ष ठाकुर प्रसाद सापकोटालाई यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार। यहाँ आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त नै भन्नुपर्छ।
व्यस्त नै भन्नुहुन्छ।
हजुर।
हजुर। यो के अरे बाग्लुङ समाज पोखरालाई कसरी बुझ्नु भएको छ यहाँले?
बाग्लुङ समाज पोखरा नितान्त एउटा सामाजिक संस्था हो।
आहा।
बागलुङबाट अस्थायी रूपमा पोखरा बस्नुहुने सम्पूर्ण बागलुङीहरूको एउटा साझा चौतारी हो। यो चौतारीमा बाग्लुङ समाजमा कुनै व्यक्तिहरूलाई चाहिँ कुनै अप्ठ्यारो पर्छ अथवा चाहिँ हामी बोलेर केही हुन्छ कि होइन, अनि तिनीहरूको चाहिँ कुन अप्ठ्यारो अवस्था छ त्यसमा पनि हामी उपस्थित भएका छौँ।
आहा आहा।
एक पक्ष भने अर्को पक्ष हामीहरू वर्षमा एकचोटि एउटा चाहिँ इन्टरटेनमेन्ट कार्यक्रम, एउटा चाहिँ नि रमाइलो वनभोज कार्यक्रम पनि गर्ने गर्छौँ।
आहा आहा।
विशेष गरी मर्दा पर्दा विशेष गरी हामी चाहिँ बाग्लुङ समाज त्यो उसमा उपस्थित हुन्छौँ।
आहा। हजुर।
र हामीले विगत लामो समयदेखि बाग्लुङ समाजको चाहिँ जुन अवधारणामा त समाज स्थापना भएको थियो त्यसकै नर्म्समा रहेर काम गरिरहेका छौँ।
समाज स्थापना भइसकेपछि त्यसकै नर्म्समा रहेर यहाँहरूले काम गर्नुभएको छ होइन त?
हजुर हजुर।
यो बाग्लुङ समाजको स्थापना कहिले गर्नुभयो यहाँहरूले?
बाग्लुङ समाज पोखराको स्थापना 2057 साल चैतको 13 गते भएको थियो।
हजुर हजुर।
वर्षभन्दा ठ्याक्कै कति हुन्छ त्यो हिसाबले हामी चाहिँ स्थापना गरेका थियौँ।
आहा। हजुर।
त्यो पिरियडमा म थिएन, म विदेशतिर थिएँ। जस म 2062 सालदेखि आबद्ध भएँ र त्यसका हरेक गतिविधि सदस्यदेखि लिएर अहिले अध्यक्षको पदमा सम्म आइपुगेँ।
आहा आहा। हजुर।
हजुर हजुर
अध्यक्षसम्म यहाँ चाहिँ आउनु, विदेशमा रहनुभयो भने कति वर्ष विदेश बस्नुभयो यहाँ?
हजुर। विदेशमा 5 वर्ष बसेँ।
5 वर्ष बसेर यो अध्यक्ष पदमा अहिले चाहिँ आउनुभयो नि त।
हजुर हजुर हजुर।
अध्यक्ष कहिले हुनुभयो यहाँ?
म अध्यक्ष भएको करिब 1 वर्ष हुन लाग्यो, गत फागुनमा जस्तो लाग्छ।
हजुर
म 12औं संस्थाको 12औं अधिवेशनबाट सर्वसम्मत साथीहरूले चाहिँ नि निर्वाचित गराउनु भयो।
हजुर।
त्यसको चाहिँ नि हिजो सदस्य, त्यसपछि गएर कोषाध्यक्ष, उपाध्यक्ष हुँदै म त्यसमा चाहिँ काम एउटा चाहिँ गर्छ भन्ने हिसाबले साथीहरूले विश्वास गरेर मलाई चाहिँ यो पदमा ल्याउनु भयो।
हजुर। यो पदमा चाहिँ यहाँलाई ल्याउनु भयो।
हजुर हजुर।
यो अध्यक्ष हुँदा यहाँले के के गर्नुभयो?
यो एक वर्षको पिरियडमा संस्थाका वार्षिक गतिविधिहरूमा लगभग अब सुरुवाती दिनमा म चाहिँ नि फागुन अथवा चैततिर हो जस्तो लाग्छ, ठ्याक्कै महिनामा अहिले भुलेँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ नि निर्वाचित भइसकेपछि हतार हतार गरेर अनि हाम्रो चाहिँ नियमित सेड्युल अनुसारको भित्ते पात्रो प्रकाशन गर्ने काम सम्पन्न गरियो।
हजुर।
अनि त्यसपछि भित्ते पात्रो को लोकार्पण अनि शुभकामना आदान प्रदान। नयाँ वर्षमा हरेक वर्ष बाग्लुङ समाज पोखराको शुभकामना आदान प्रदान हुन्छ, त्यसमा त्यसलाई निरन्तरता दिइयो। त्यसपछि हामीले चाहिँ अलि छिटो भनौँ न एउटा चाहिँ बागलुङबाट आउने असहाय केही पैसा कमी हुनेहरूलाई चाहिँ नि उपचारको लागि चाहिँ सहजीकरण गर्नको लागि मणिपाल हस्पिटलसँग चाहिँ हामीले एउटा सम्झौता गरियो।
आहा आहा।
उपचारमा छुट लगायत अब औषधिमा छुट, बेडमा छुट त्यो खाले गरियो। त्यसपछि लगत्तै रक्तदान कार्यक्रम गरियो।
हजुर हजुर।
रक्तदानमा पनि झन्डै 48 युनिट रक्त सङ्कलन भएको थियो। त्यसपछि हामीले चाहिँ एउटा चाहिँ सेड्युल अनुसार नै बाग्लुङ समाज पोखराको रमाइलो वनभोज कार्यक्रम आयोजना गरियो। यो एउटा नियमित पोर्टफोलियोको कार्यक्रम हो।
हजुर।
र त्यसपछि हामी अब गर्ने चरणमा अरू पनि छ। अब एउटा कार्यकाल भनेको 2 वर्ष हुन्छ समाजको।
ए 2 वर्ष, हजुर हो।
हजुर, त्यसमा अरू कुराहरू।
यो बाग्लुङ समाज पोखरा भन्दै गर्दाखेरि यो पोखरामा जति पनि बस्नु भएको छ, कति घरधुरीले समाज निर्माण गर्नुभएको छ कि व्यक्तिको हिसाबले समाज निर्माण गर्नुभएको छ?
हजुर, राम्रो कुरा। यो 2057 सालमा हाम्रो दाजु, अग्रज दाजु हुनुहुन्छ महेन्द्र शर्मा भन्ने, पहिला यहाँ कार्यक्षेत्र अथवा विविध उसले यहाँ बस्नुहुन्थ्यो।
हजुर।
त्यो लगायतका अग्रज दाजुहरू जस्तै अमृतलाल श्रेष्ठहरू, भानु कँडेलहरू होइन, एउटा प्राध्यापक लेभलका साथीहरू र बागलुङीहरूको एउटा न्यून उपस्थिति थियो पोखरामा।
हजुर।
अनि उहाँहरूले चाहिँ नि मर्दा पर्दा अथवा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ हर कुराहरूमा सुनाइ हुनुपर्छ, हामी अलि दबिएको जस्तो अवस्था भयो भनेर उहाँहरूले चाहिँ नि स्थापना गर्नुभएको 2057 सालमा।
हजुर।
अनि त्यसपछि त्यो समयमा 100-150 200 हुनुहुन्थ्यो अरे। अनि बिस्तारै घरधुरी भन्नाले सदस्य सङ्ख्या आजीवन र त्यतिखेर हामी चाहिँ आजीवन सदस्य र एक वर्षमा रिन्यू गर्नु पर्ने के भन्छ त्यसलाई, त्यो खाले सदस्यता प्रदान गर्थ्यो समाजले।
घरधुरी कि व्यक्ति सदस्य? ए हजुर। हजुर।
त्यतिखेर 100-150 जना हुनुहुन्थ्यो। अनि गर्दै गर्दै गएर म चाहिँ 2062 सालमा चाहिँ आएर पहिलोचोटि त्यहाँ सदस्यता लिएँ र सदस्य कार्य समिति सदस्य पनि भएँ।
हजुर।
त्यतिखेर डाक्टर भवानी पाण्डे हुनुहुन्थ्यो त्यसको अध्यक्ष। त्यो पिरियडमा निकै नै चार्मिङ भनौँ न, 600-700को उपस्थिति थियो एउटा वनभोज कार्यक्रममा। बागलुङका हाम्रा चाहिँ मान्यज्यूहरूलाई सबैलाई बोलाइएको थियो। निकै सौहार्द रूपमा चाहिँ धेरै सङ्ख्यामा उपस्थित हुनुभएको थियो।
हजुर। हजुर।
र अहिले आएर 816 जना अस्तिको यो जुन हाम्रो यो पछिल्लो डेटा अनुसार 816 जना हामी चाहिँ त्यहाँको आजीवन सदस्य भयो।
816। हजुर।
र घरधुरी सङ्ख्या त मलाई लाग्छ निकै नै बढी छ।
निकै बढी छ होइन?
हजुर,
बागलुङे जति पोखरामा
एकदमै बढी माइग्रेट हजुरको 2065 पछि धेरै आउनुभयो।
है
झन्डै ठ्याक्कै डेटा नभए पनि 10,000 भन्दा माथि हुनुहुन्छ होला
10,000 भन्दा माथि चाहिँ बागलुङको जनसङ्ख्या पोखरामा छैन त।
बागलुङीहरू पाउँछ। हजुर
यहाँ अध्यक्ष हुँदै गर्दा यहाँको भावी योजनाहरू के के छन्? अब 2 वर्षको कार्यकाल भन्नुभयो, 1 वर्ष त लगभग गइसक्यो होला होइन?
हजुर हजुर
अब 1 वर्षभित्रमा के के गर्नुपर्छ बागलुङे जिल्लालाई, बागलुङेको व्यक्तिहरूलाई जस्तो लाग्छ यहाँ?
हजुर। अब हाम्रो यो नितान्त सामाजिक संस्था हो र यसमा हामीले अब ठुलो हामीसँग एउटा फन्ड अथवा चाहिँ नि आर्थिक उस त छैन, जे जस्तो छ त्यसमा हामी रहेर काम गर्नुपर्ने हुन्छ।
हजुर।
यसमा अघि मैले भन्न छुटाएको कुरो जस्तै यो बिचमा हामी चाहिँ असहाय र अशक्तलाई चाहिँ केही आर्थिक सहयोग पनि गरियो, हस्पिटलमै गएर भेटेर होइन। त्यो एउटा बागलुङबाट आउने कुनै पनि अशक्त असहाय गरिबलाई चाहिँ समाजले समाजको भएको कोषमा थोरै पैसा छ तर 5,000 लगेर हामी चाहिँ उहाँलाई भेटेर एउटा चाहिँ सान्त्वना दिने गर्छौँ।
हजुर। सान्त्वना दिने
त्यो काम गरियो र अब पनि यी कामहरू त निरन्तर रहन्छन् नै।
रहन्छ। हजुर।
र त्यसपछि मलाई लागेको बाग्लुङ समाजबाट, बाग्लुङ जिल्लाबाट आएर विभिन्न आङ्गिक समाजहरू खुल्नु भएको छ। झन्डै झन्डै 8 देखि 10वटा समाज हुनुहुन्छ, जस्तै गलकोट समाज पोखरा, बाग्लुङ समाज पोखरा, मगर समाज पोखरा, त्यस्तै धम्जा समाज पोखरा, अनि रेसा समाज पोखरा, बलेवा पैयुपाटा समाज, अर्जेवा समाज, बिनामारे समाज, नेवा खल लगायत जिल्ला प्रशासनमा दर्ता भएकै 7-8वटा समाज हुनुहुन्छ होइन।
हजुर।
जुन बाग्लुङ समाजमा पहिलाको जुन धेरै भोल्युममा साथीहरू जम्मा हुनुहुन्थ्यो त्यसमा चाहिँ आफ्ना समाज आफ्नो टोलमा समाज खोल्नु नराम्रो त होइन, तर कस्तो भने बाग्लुङ समाज एउटा चाहिँ अभिभावक रूपमा चाहिँ एउटा काम गर्ने उसमा थियो, तर अलि थोरै उपस्थित हुँदा अलि चाहिँ खल्लो खल्लो हुन्छ।
होइन, हो, खल्ला खल्ला लाग्छ।
तर समग्रमा सबैबाटलाई एकीकृत गरेर अन्तर समाजलाई पनि आङ्गिक समाजलाई पनि हामीले मैले मेरो उस पहलमा अलिक जस एक्टिभ बाग्लुङ समाजसँग अझै यो समाजको भूमिका यो हो, हजुरहरू पनि यसरी आउनुहोस् भनेर उहाँहरूलाई चाहिँ एक ठाउँमा ल्याउने र अलि अलि हुन त पहिला पनि पहल भएका हुन् र के हो भने आफ्नै टोलको आफ्नै गाउँको समाज भएपछि ठुलो प्लेटफर्ममा अलि घुलमिल हुन अथवा चाहिँ आफ्ना कार्यक्रम गतिविधि गर्न सबैलाई अड लागे जस्तो छ, त्यसलाई चाहिँ ल्याउने एउटा प्रयास।
हजुर। आहा, एउटा प्रयास। हजुर
अनि अर्को प्रयास संस्थामा भएको केही हामीसँग अलि सानो एउटा चाहिँ आर्थिक छ, हाम्रो पुँजी छ, त्यसलाई चाहिँ केही बढाउन पहल गर्ने चाहिँ मेरो सोचाइमा, म सोचाइमा छु अहिले।
हजुर। भनेपछि यो बागलुङको यो पोखरामा आइरहँदा चाहिँ उहाँहरू अब भाग भागमा आफ्नो ठाउँमा चाहिँ समाज चाहिँ थुप्रै रहेछ भन्न खोज्नुभयो होइन?
हजुर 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 हजुर
कोही मगर समाज, कोही नेवार समाज होइन, तर पनि त्यसलाई समेट्दै चाहिँ हजुर चाहिँ एउटा बागलुङै जिल्लालाई नेतृत्व गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
यो नेतृत्व गर्दै गर्दा ती सबै समाजहरूलाई समेट्दै गर्दा यहाँको योगदान भूमिका के रहन्छ?
धन्यवाद। अब यसको लागि विशेष त कामै हो होइन, अब हामीले गर्ने भूमिकामै निर्भर गर्छ, हामीले कसरी उहाँहरूलाई समावेश गराउन सकिन्छ।
आहा, हजुर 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 हजुर
हाम्रो भूमिका यहाँ मात्रै नभएर हामी चाहिँ जिल्ला हाम्रो बागलुङमा पनि जाने गर्छौँ विविध कार्यक्रम लिएर होइन, जस्तै स्वास्थ्य शिविर राख्न जान्छौँ, बागलुङमा के घटनाहरू हुन्छन् तिनको लागि पनि सानोतिनो भयो भने सहजीकरण गर्छौँ।
हजुर हजुर। आहा
र यहाँ पनि हाम्रो चाहिँ आन्तरिक समाज हो, समाज एउटा चाहिँ मानव बसाइमा कहिले कोसँग हेपिएर केही साना तिना कुराहरू पनि हामी कहाँ आउने गर्छन् होइन।
आहा आहा।
एउटा चाहिँ नि फलानु हामी चाहिँ बाहिरबाट आएकोलाई यो अवस्था रहेछ, यसो गरे भनेर चाहिँ केही सुनाइ हुन्छ, त्यसको लागि पनि हामी सकभर त्यो कुरामा पनि सहजीकरण गरेर हामी चाहिँ हाम्रो एक्लै त के हुन्थ्यो, साथीहरू सबै मिलेर त्यसको जिम्मेवारी लिएर म चाहिँ नि हिँड्ने कोसिसमा छु।
यहाँले भन्नुभयो कि बागलुङबाट यहाँ बस्दै गर्दा कतिपय कुरामा हामी च्यापिएको हेपिएको जस्तै छ भनेर भन्नुभयो। के कुरामा च्यापिएको हेपिएको जस्तो लाग्छ यो कास्की जिल्लामा?
त्यो कस्तो हो भने च्यापिएर हेपिएको भने प्रत्यक्ष रूपमा नभए पनि जस्तै हामीले चाहिँ हेर्ने चाहिँ अलि नजरहरू यो माइग्रेट मान्छे हो, बाहिरबाट आएको हो होइन, साना कुराहरू पनि अलि अलि ओभरल्यापिङ अलि त्यस्तो देखिने गरी होइन कि जस्तै एउटा विगत एक वर्ष अगाडि हामी चाहिँ एउटा चाहिँ रत्नचोकको एउटा केसमा गएको थियौँ, कुनै छिमेकीले अब यसो गरे त तेरो को छ भने जस्तो गर्नुभयो उहाँलाई, अनि त्यसपछि हामी थोरै हाम्रो उपस्थित हुँदा उहाँले हेर्ने नजर अलि फरक पऱ्यो।
हजुर। आहा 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 आहा। हजुर। आहा आहा आहा।
मानव स्वभाव त्यस्तो हुँदो रहेछ, एउटा उपस्थिति एउटा अभिभावक संस्था त्यहाँ जाँदाखेरिमा उहाँले त्यो अनुभूति गर्नुभयो।
त्यस्तो हुँदो रहेछ त्यो।
जहाँसम्म लाग्छ हामीले चाहिँ नपरेर पऱ्यो भने त्यो अनुभूति सबैले त्यो आउँदो रहेछ।
यो कास्की जिल्लाको रैथाने भनौँ या पुर्खौली, उहाँहरूले हामी बाहिरबाट आउनेलाई च्यापे जस्तो हेपे जस्तो लाग्छ यहाँलाई?
त्यस्तो खासै त त्यस्तो च्यापेको त होइन कि, तर कस्तो भने अब विविध कार्यक्रममा हामीलाई ओछ्यालै परे हुन्थ्यो, जस्तै हाम्रा जस्तै टोलका काम हुन्छन् होइन, हाम्रो पूर्व साथीले भन्नुहुन्थ्यो, एउटा प्रोफेसर साथीले, हामीलाई त कहाँ गन्छन् र अङ्कल, यहाँ त हामी त अलि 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 हामी अलि अलि अर्कै जिल्ला अर्कै देशबाट आए जस्तो गर्छन् साथीहरूले, अगाडि बढ्न अलि अलि गाह्रै छ, त्यसको लागि पनि हाम्रो प्लेटफर्म चाहिन्छ भन्न खोजेको।
हजुर। हजुर। आहा आहा। गाह्रो छ, प्लेटफर्म चाहिन्छ।
त्यस्तो देखिने प्रत्यक्ष यसैले यो गर्यो भन्ने होइन कि, तर हाम्रो प्लेटफर्म दह्रो भयो भने यहाँ पनि हाम्रो उपस्थिति राम्रो हुन्छ। हाम्रो हर निकायहरूमा हाम्रो चाहिँ नि एउटा चाहिँ नि जुन अहिले हाम्रो चाहिँ सङ्घीयताको जुन खाका भयो, स्थानीय निकायमा हाम्रो प्रतिनिधित्व हुनसक्छ।
हजुर
जस्तै बागलुङको एकजना दाजु हुनुहुन्छ, यता बाग्लुङ समाज लेखनाथ, बाग्लुङ मगर समाज लेखनाथ हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ वडा सदस्यसम्म हुनुभयो भनौँ न त, एउटा बागलुङीहरूको एउटा चाहिँ टिमले चाहिँ उहाँलाई जितायो भनौँ न, त्यो सङ्ख्या त्यो हिसाबमा उपस्थिति हुनुपर्छ भन्ने मेरो उस हो।
हजुर हजुर। आहा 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 आहा। हजुर। यहाँले भन्दै गर्दा कतिपय हजुर जस्तै यस्तो लिडरसिपमा जानेहरूले भन्दै भनेको सुनिन्छ कि अलिकति बाहिरबाट आउने मान्छेलाई चाहिँ यहाँको मान्छेले थोरै दबाएकै हुन्छ है भनेर धेरै ठाउँमा सुनिन्छ क्या, यहाँलाई के लाग्छ होइन?
त्यो कुरा सुनाइ उठानहरू अगाडि जान नदिने लगभग प्रयास चाहिँ आन्तरिक प्रयास हुन्छ, देखिने मैले भनिहालेँ।
कुरा सुन्ने नदिने त्यो मैले धेरै धेरै सुनेको छु क्या, यो जस्तै जसले लिडरसिप गरेर अगाडि बढ्नु भएको छ नि, उहाँहरूले चाहिँ हामीलाई अलिकति अगाडि जान अलिक दिन्न है, यहाँ जसले पुर्खौली हुनुहुन्छ, जो परम्परादेखि यो ठाउँमा बस्नु भएको छ, उहाँहरूसँग चाहिँ अलिकति स्ट्रगल गर्न हामीलाई गाह्रो छ भनेर धेरै भन्नुहुन्छ।
हजुर हो त्यो, हजुर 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 गाह्रो छ, पक्कै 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 हो।
यहाँले पनि त्यो कुरा उठाउनुभयो होइन, धेरैलाई अनुभव चाहिँ छ कि भन्ने लाग्छ मलाई।
त्यो मैले हेरिराखेको हुन्छु, त्यो चाहिँ विभिन्न फोरममा कहिलेकाहीँ म गएको हुन्छु, टोल विकासमा पनि म मेरो टोल विकास संस्थामा पनि म सचिव हो।
हजुर।
अनि त्यहाँ हाम्रो छिमेकमा मन्दिर छन्, स्कुल छन् होइन, त्यसमा थोरै यसो हेर्छु।
हजुर हजुर। अह
त्यो मुभमेन्टमा हामीलाई चाहिँ ठ्याक्क अगाडि जान सहज चाहिँ छैन, किनभने एक किसिमको सङ्ख्यात्मक हिसाबमा पनि कम भएर होला, अथवा त्यसमा चाहिँ हाम्रो जुन प्रस्तुतिहरू अलि अलि सङ्ख्यात्मक रूपमा देखाउन पाए त्यसरी चाहिँ हामी जान त नसक्नु त होइन।
हजुर। अह होइन।
अब यो चाहिँ ग्लोबलाइजेसनको जमाना, जो जहाँबाट आए पनि हुनसक्छ, व्यक्तिगत क्षमता पनि चाहियो होइन।
हजुर हो। हजुर हजुर।
त्यो गर्दै गर्दा हामी बाहिरबाट आउने मध्येमा बागलुङको एउटा चाहिँ राम्रो उपस्थिति यहाँ छ।
अह
हामीले कुनै न कुनै फोरममा चाहे ह्याङ्जा बस्ने हुनुहुन्छ, चाहे लेखनाथ, चाहे जहाँ भयो भने केही न केही पार्टमा इन्स्टिट्युटमा हामी छौँ।
हजुर।
तर अलि अलि एकता भन्नाले अलि अलि ठुलो स्वर नआएको, के भन्छ युनिटीमा अलिक कमी हो कि जस्तो देखाएको छु मैले।
नआएको होइन। हजुर चाहिँ यो युनिटीमा कमी हो भन्दै गर्दाखेरि एउटा यो बागलुङ जिल्लाको बागलुङ समाज पोखराको अध्यक्ष हुँदै गर्दा यहाँले अझै त्यो युनिटीलाई बढी अगाडि ल्याउनुपर्छ, सुविधा दिनुपर्छ भन्दै गर्दा यहाँलाई के लाग्छ, कस्तो खाले सुविधा दिए, कस्तो खाले युनिटी दिए अझै अगाडि आउँछ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। हामी चाहिँ यसकै लागि विगत वर्षहरूमा लेखनाथ गयौँ, ह्याङ्जा गयौँ, अरू साथीहरूलाई समेट्नको लागि हामी त्यो घर दैलो कार्यक्रम पनि गऱ्यौँ।
हजुर।
अझ त्यसलाई फेरि गर्ने एउटा चाहिँ टाइम मिलाउँदैछौँ, त्यो पनि गर्छौँ।
आहा आहा।
र अन्तर आङ्गिक हाम्रा समाज छन्, मैले अघि भने 8-10वटा समाज, उहाँहरूलाई पनि ल्याएर कुन गतिमा कसरी जानिन्छ, प्रत्येक समाजका आफ्ना धारणा हुन्छन् र त्यो अनुभव उहाँहरूसँग हुन्छ, अनि त्यो मलाई सबै थाहा नभएको हुन्छ, त्यो सबैलाई समेटेर अलि सुस्त अवस्थालाई अलि अलि स्पिडमा लान खोजेको।
समाज ल्याएर। हजुर। आहा आहा।
र हजुर
अलिकति स्पिडमा लानुपर्छ ती सबै समाजहरू जति पनि छन् त्यसलाई अझ स्पिडमा लग्यो भने बागलुङै हो होइन,
हजुर हजुर, सबै भनेको हामी बागलुङै हौँ। बागलुङको यो आवाज भनौँ न हर स्थानमा स्थापित हुनुपर्छ भन्ने चाहिँ सोचमा छु म।
त्यो भयो भने
मेरो चाहिँ खास हे चाहिँ त्यो छ।
त्यो चाहिँ बलियो आधार बेस भन्छ होइन त।
हजुर
यहाँले अघि पनि कुरा गर्नुभएको थियो कि बागलुङ समाज पोखरा र मणिपाल शिक्षण अस्पताल बिच चाहिँ सम्झौता भएको छ भनेर यहाँले सुरुको पिरियडमा पनि भन्नुभएको थियो होइन।
हजुर
त्यहाँ सम्झौता छ भन्दै गर्दाखेरि यहाँले भन्दै गर्दा त्यहाँ के के कुराहरू सम्झौता गर्नुभयो, बागलुङलाई के के सुविधा छ मणिपालले दिने, अनि कुन आधारमा सम्झौता गर्नुभयो मणिपाल शिक्षण अस्पतालसँग यहाँले?
हजुर हजुर, धन्यवाद। हामीले विगत वर्षहरूमा पनि फेवा सिटीमा गरेका थियौँ। त्यहाँ पनि एउटा चाहिँ उपचारमा 10%, औषधिमा 10% यसरी चाहिँ नि, अनि बेडमा 25%सम्म त्यही अवधारणा लिएर हामी मणिपालमा गयौँ।
हजुर।
अनि मणिपालबाट पनि हामीलाई त्योभन्दा राम्रो रेस्पोन्स आयो।
आहा
अनि नाम दर्ता गर्ने बेलामा पैसा नलाग्ने, त्यहाँको नोमिनल फी भनेको 90देखि 100 रुपियाँ छ, त्यो नलाग्ने, अनि बेडमा 25%, अनि डायग्नोस्टिक्सहरूमा तपाईँको 10देखि 15% छुट छ।
आहा। हजुर हजुर। 25%।
त्यो सुविधा बागलुङ समाज पोखराको सदस्य हुन पर्छ भन्ने एउटा क्लोज चाहिँ छ होइन।
आहा आहा।
तर त्यो सुविधा हामीले उहाँ हो भनेर पनि केही गरिरहेछ, तर चाहिँ उहाँहरूलाई चाहिँ हामी फेरि पनि बुझाउनु परिन्छ कि हामी पोखरा बस्नेले मात्रै त्यो सुविधा हुँदैन र चाहिँ बागलुङबाट आउने सबैलाई हुनुपर्छ भन्ने कुरो हामी राखेका छौँ।
आउने पनि।
र त्यसलाई चाहिँ गरौँला त नि। उहाँले के भने सदस्यको रूपमा मात्रै गर्छौँ भन्ने जस्तो कुरो गर्नुभएको थियो।
हजुर
हामीले चाहिँ त्यसलाई त्यस्तै हो भने त अलि सङ्ख्यात्मक हिसाबमा त हाम्रो पोखरा बस्ने त्यो सुविधा लिनुभन्दा बागलुङबाटै आएको लिनुहुन्छ भनेर समग्र बागलुङीहरूलाई सुविधा दिने हिसाबले त्यो चाहिँ सम्झौता गरेका छौँ।
हजुर। सम्झौता, यो सम्झौता गर्दाखेरि उहाँहरूलाई हामी एउटा बागलुङै जिल्लाबाट आएको व्यक्तिहरू धेरै छौँ भनेर सम्झौता गर्नुभयो कि के कुरा दिएर अर्थात् केही चिज दिएर सम्झौता
एकदम हामी धेरै छौँ। हामीले चाहिँ तपाईँहरूले चाहिँ हामीलाई सुविधा दिनुभयो भने तपाईँहरूको चाहिँ नि अब तपाईँहरूको आफूमा पनि वृद्धि र हामीले पनि सुविधा पाउने भन्ने कुरामा अरू चाहिँ त्यो शर्त अरू केही पनि छैन।
शर्तहरू केही छैन भनेपछि उहाँहरू पनि अलिकति अझै वृद्धि होइन।
बागलुङ उहाँहरूले के बुझ्नुभएछ भने बागलुङीहरूको उपस्थिति बसाइहरू सबै छ, अनि त्यहाँबाट आउने पेसेन्टहरू पनि धेरै हुनुहुन्छ होइन, यो सम्झौता गर्नुपर्छ भनेर उहाँको सिओ नाम मैले भुलेँ, जस इन्डियन नै हुनुहुन्छ सिओ त्यहाँको होइन, उहाँले चाहिँ अलि राम्रोसँग हामीलाई बुझाउनु भएको थियो।
हजुर हजुर हजुर। इन्डियन।
अरू समस्या परे पनि यो त एउटा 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 चाहिँ नि सामान्य छुटको कुरा हो, अरू सल्लाहहरू गहन कुराहरू हुन्छ, अप्ठ्यारो पर्छ, त्यतिखेर हामीले तपाईँलाई यहीँ उपचार दिन्छौँ कि बाहिर रेफर गर्छौँ कि भन्ने खाले राम्रोसँग तपाईँहरूलाई चाहिँ हामी आन्तरिक सल्लाहहरू पनि दिन सक्छौँ भन्ने कुरो चाहिँ एउटा राम्रो कुरा गर्नुभयो सिओले।
हजुर। उहाँको मणिपालको सिओले।
हजुर,
अनि त्यो हजुर लिडरहरू बसेर सुन्नुभयो कि यत्तिकै थाहा छ?
हामी चाहिँ हाम्रो उपाध्यक्ष जानुभयो, कोषाध्यक्ष जानुभयो, अनि म गयौँ।
हजुर हजुर,
हामी तिनजना गएर फेस टु फेस कुरा गरेर सम्झौता गरेर आएको।
सम्झौता गरेर हामी बागलुङे चाहिँ मणिपालमा उपचार गर्नको लागि तयार छौँ भनेर सम्झौता गर्नुभयो नि त।
हजुर हजुर हजुर।
अहिलेसम्म गरिराख्नु भएको छ बागलुङबाट
अहिलेसम्म 3 देखि 4 जनाले सुविधा लिनुभएको छ।
जम्मा?
त्यसमा एउटा कार्ड हामी बनाइएको छ।
हजुर
मणिपाल हस्पिटलको आडमा एउटा चाहिँ नि होटल छ बागलुङकै, उहाँलाई हामी त्यो कार्ड दिएका छौँ।
हजुर हजुर
जस्तै हाम्रो सिजन चोकमा कार्यालय छ, त्यहाँ हाम्रो बाग्लुङ समाज पोखराको सहकारी पनि छ।
हजुर
सहकारीसँग सम्बन्धित के अरे त्यही एउटै एट्याच गरेर हामी चाहिँ कार्यालय बाग्लुङ समाजको कार्यालय पनि छ, त्यहाँ पनि छ कार्ड। अनि बाग्लुङ समाज पोखराको सचिव हुनुहुन्छ गङ्गा पुन, उहाँकोमा पनि त्यो कार्ड उपलब्ध छ र नम्बरहरू उपलब्ध छन्। त्यो चाहिँ उहाँले लिएर गएपछि थोरै इन्भेस्टिगेसन चाहिँ गर्नु हुँदो रहेछ।
हजुर गएपछि
जस्तै फेवा सिटीमा कुनै पनि इन्भेस्टिगेसन हुँदैन, त्यहाँ अलि चाहिँ जो गए पनि पाउनुहुन्छ होइन, त्यस्तो सजिलोसँग।
हुँदैन।
त्यहाँ इन्भेस्टिगेसन भएर मलाई फोन पनि आएको थियो एक दुईचोटि
फेवा सिटीमा पनि छ यहाँहरूको सम्झौता दुईटामा?
छ फेवा सिटी। हजुर दुईवटामा। अब हामी रिसेन्टली उसमा जिएमसीमा पनि गर्दैछौँ।
ए हजुर ए ए ए
त्यहाँ बागलुङकै डक्टर हुनुहुन्छ, डक्टर रबिन र श्रेष्ठज्यू।
अँ श्रेष्ठ
सर आउनुहोस्, ठाकुर सर यहाँ आउनुहोस्, सम्झौता उस गरौँ अनि एउटा हामी त्यो पनि सम्झौता गर्नुपर्छ भन्नुभएको छ, त्यहाँ पनि गइँदैछ।
त्यहाँ पनि गइन्छ। भनेपछि यो 10,000 जति जनसङ्ख्याहरू यहाँ बागलुङको पोखरामा बस्नु भएको छ नि त।
हजुर हजुर हजुर
यहाँले फेरि त्यसको तुलना गर्ने त 3-4 जनाले मात्रै बल्ल सुविधा लिनुभएको रहेछ। यो नयाँ नयाँ भएर कि उहाँहरूले अलिकति चासो दिनु भएन,
हजुर हजुर। चासो नदिएर नै होला अथवा यसको सूचनाको कमी पनि होला होइन।
सूचनाको कमी?
बाग्लुङ समाज भनेको के हो भने हामी घर घरै गएर समाज यस्तो छ भन्नुभन्दा पनि एउटा त प्लेटफर्म त पक्कै छ होइन, अथवा सूचना त चाहिन्छ।
हजुर हो,
तर के भने एउटा आवश्यकता आफूले पनि महसुस गरेर आउनु पर्यो होइन। हाम्रा गतिविधिहरू भइराखेका हुन्छन्, सूचना त पुऱ्याइएको जस्तो लाग्छ, तर कोही ओझेल पर्नुभएको होला उहाँलाई।
हजुर, ओझेल पर्नुभयो कि अलिकति त्यहाँ जान सक्नु भएन कि झन्झटिलो छ यहाँको?
झन्झटिलो छैन, केही पनि छैन।
झन्झटिलो भयो भने मान्छे अलिकति जान चाहनुहुन्न क्या उहाँहरू।
अहिले के छ भने तपाईँको स्वास्थ्य बिमाले गर्दा दोहोरो सुविधा लिन पाइँदैन। सङ्ख्यात्मक रूपमा त्यो उपभोग गर्ने व्यक्ति कमी भएर नि होला होला।
त्यो पनि होला होइन। यो अघि भर्खर यहाँले सहकारी बाग्लुङ समाजको सहकारी पनि छ भन्नुभयो होइन।
हजुर
बाग्लुङ समाज पोखरा मात्रै हो कि यो अरू सङ्घ संस्था अर्थात् जस्तै यो सहकारी पनि भयो, सङ्घ संस्थाहरू पनि छन् बागलुङसँग जोडिएका?
छैन, त्यसमा एउटा विधानले तय हाम्रो चाहिँ विधान तय के छ भने त्यो हाम्रो बाग्लुङ समाज पोखरा सहकारीमा आबद्धता अथवा त्यसको सेयर लिनको लागि बाग्लुङ समाजको आजीवन सदस्य लिनै पर्ने हुन्छ। हामीले चाहिँ यो बाग्लुङ समाजमा अलि चाहिँ विभिन्न आङ्गिक समाज खोल्दाखेरिमा अलि उपस्थिति कमी भयो, अलि चासो चाहिँ कमी भयो भनेर अग्रज अध्यक्ष अमृतलाल श्रेष्ठजी हुनुहुन्थ्यो, अनि म लगायत साथीहरू गएर सहकारी खोलौँ भने अन्तिम पिरियडमा त्यतिखेर सहकारी चाहिँ को इजाजत दिएको थिएन।
हजुर हजुर
हामीले चाहिँ त्यो खोल्न भ्यायौँ। त्यसपछि तुरुन्तै लगभग त्यो सहकारी दर्ताको ऊ पनि बन्द भयो। त्यसपछि त फेरि खोल्नुभयो।
हजुर
जस त्यो बेलामा हामीले खोलेर त्यो एउटा राम्रै गरिएछ भन्ने जस्तो भएको थियो। अहिले पनि नराम्रो त छैन बाग्लुङ समाज सहकारी, तर के भने उपस्थितिको हिसाबले हामी 816 जना बाग्लुङ समाजको आजीवन सदस्य छौँ।
हजुर
त्यसमा 379, मैले हिजोको डाटा हेरेको थिएँ, 379 जना चाहिँ त्यहाँको सेयर मेम्बर हुनुहुन्छ।
हजुर
सुख दुःख पर्दा भनौँ न 1-2 लाख रुपियाँको काम गर्जो टर्ने, वर्षमा भेट भएर थोरै भए पनि बोनस अथवा एउटा भिजिट भ्रमण गरिन्थ्यो होइन। यस्तै यस्तै कार्यक्रमले गर्दाखेरिमा यसलाई चाहिँ बाग्लुङ समाज र सहकारी एकदम आवश्यक ठानेर खोलेको हो।
गर्ने हजुर हजुर
त्यसमा चाहिँ डिफल्ट त अहिलेसम्म केही भएको छैन। जति त्यसले ग्रोथ गर्न पर्ने अलिअलि चाहिँ नि अब हामी कसिनै पर्छ भन्ने अवस्था बनाएको छ।
हजुर हजुर। भनेपछि त्यो सहकारी चाहिँ राम्रै भएको छ डुब्यो जति अहिले यो
राम्रो छ, राम्रो छ। जब इभन यस्तो पिरियडमा पनि 8% भनौँ न हामीले चाहिँ मुनाफा दिन सक्नुभयो त्यहाँको चाहिँ नि भनौँ न कार्य समिति सदस्यहरूको एक्टिभले गर्दा त्यो ठिक छ।
त्यो सहकारी यो अहिले यो बजारमा पनि छापछापी सहकारीकै विषयले बजार तातिएको हुन्छ कि होइन, तर त्यहाँ कुनै पनि त्यस्तो अपडाउन चाहिँ यहाँको सहकारीमा भएको छैन, त्यो भनौँ होइन त?
हजुर हजुर। छैन छैन छैन, किनभने हामी बाहिरबाट त्यसरी बजेट के भन्छ बचत सङ्कलन पनि गर्दैनौँ र बाहिर पनि मेम्बरलाई पनि लगानी गर्दैनौँ। हामी भित्रै भएको भएर अलिअलि डिफल्ट त अब थोरै लैजान्छन् पैसा, समय तिर्दैन। अहिलेको यो चाहिँ नि यो क्राइसिसले होला होइन।
हजुर हजुर
जस बेट त्यति भनौँ के हो भने धेरै उच्चमा पनि छैन, न्यूनमा पनि छैन, जस मध्यम तरिकाले चलिरहेको छ, त्यसमा कुनै अप्ठ्यारो छैन।
छैन, मध्यममा एभेलेबलमा चाहिँ यहाँको यो सहकारीको कुरा गर्दै गर्दा त्यो सहकारीमा चाहिँ यहाँहरूको बागलुङको मात्रै व्यक्तिहरू हुनुहुन्छ होइन त?
हजुर, त्यसमा बाहिरको पाइएन पाइएन भन्नको बागलुङ समाजको आजीवन सदस्य लिनै पर्यो, त्यसको प्रावधान होइन।
यो बाहिरको चाहिँ छैन, पाइएन पर्यो। हजुर
त्यसको चाहिँ नि एउटा नोमिनल एउटा फी छ 2000 रुपियाँ हामी बागलुङ समाजको आजीवन सदस्यबाट लिने गरिन्छ।
हजुर,
त्यो सदस्यता प्राप्त गरिसकेपछि बल्ल सहकारीको।
बल्ल सहकारीको भनेपछि सहकारी चाहिँ अहिले एक लेभलमा चाहिँ राम्रै छ भन्नु पऱ्यो होइन?
हजुर, राम्रो छ।
नत्र त सहकारीले त अहिले बजार राम्रो त पाएको छैन होला होइन?
हो, एकदम एकदम।
त्यो चाहिँ नहोस् भन्छु है।
हस् हस्, धन्यवाद।
मैले यहाँको सहकारीलाई चाहिँ शुभकामना दिन चाहन्छु।
हस्,
सहकारी भन्ने चिज त्यो दुःख गरेर चाहिँ मान्छेले राखेको पैसाहरू हुन्छ नि होइन, त्यसलाई चाहिँ राम्रोसँग के भन्ने एउटा संरक्षण गर्नुपर्छ चाहिँ यहाँहरूको दायित्व रहन्छ होइन सहकारीमा।
हो, हजुर, हो,
यो बागलुङ समाज पोखराले बागलुङलाई कसरी हेर्छ र पोखरामा रहेको बागलुङलाई कसरी हेर्छ?
गुड। हामी बागलुङ्गेलाई कस्तो छ भने यो विशेष गरी हिजोको दिनमा मैले हजुरलाई भने हाम्रो एउटा सुख दुःखको एउटा चाहिँ चौतारी बनाउनको लागि खोलिएको संस्था र बागलुङलाई हेर्ने कुराहरू धारणाहरू जस्तै ठुल्ठुलो डिजास्टर भए हामी केही त्यहाँ पनि उपस्थिति रह्यो बागलुङ समाजको।
हजुर
जस्तै हजुरको बुर्तिबाङभन्दा उता निसी खोला न केमा ठुलो पहिरो बाढी पहिरो गएको थियो, त्यसमा हाम्रो चाहिँ नि सक्रियतामा केही रकम केही फिगरमा जस 2 लाख अराउन्ड हामी चाहिँ त्यहाँ लगेर चाहिँ बुझायौँ अथवा चाहिँ उहाँहरूलाई चाहिँ राहत उपलब्ध गरायौँ।
हजुर, ओ निश्चित खोला, ओ हजुर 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 हजुर
अनि बाढी पहिरो त एउटा विषय भयो, अनि अर्को आगो लागीमा पनि हामी त्यसरी चाहिँ नि घरमै पुगेर पीडित पक्षलाई हामी चाहिँ केही रकम दियौँ होइन।
हजुर,
त्यसरी कस्तो भने बागलुङलाई ठुलै एउटा आपद विपद हुँदा भौतिक अथवा नैतिक अथवा आर्थिक के के सकिन्छ हामीले समाजले हामीसँग भएको स्रोत कति छ त्यसलाई म्याक्सिमम् प्रयोग गरिन्छ।
हजुर, म्याक्सिमम् प्रयोग गरिन्छ होइन?
हजुर,
बागलुङमा रहेको गाउँतिर रहेकोलाई पनि यहाँले प्रयोग गरिन्छ भने यहाँ पोखरालाई।
यहाँ पोखरामा पनि हामीले आजीवन सदस्य लिनुभएकाहरू र त्यहाँ मेम्बरसिपभित्र रहेकाहरूसँग त हाम्रो प्रत्यक्ष आदान प्रदान सहयोग सबै हुन्छ।
हजुर
मर्दा हामी चाहिँ नि एउटा मर्दा पर्दा भन्छ, त्यहाँ भेटी लगाएर अथवा चाहिँ एउटा संवेदना व्यक्त गरिन्छ भने खुसियालीमा हामी चाहिँ एउटा भनौँ न कुनै शुभ कार्यमा खुसियाली व्यक्त गर्न पनि गइन्छ।
हजुर हजुर हजुर
र त्यो मैले अलि सुरु अघि नै भने कुनै हेपिएको कुनै केही भएको कसो छ भने हाम्रो जानकारीमा आएसम्म हामीले बुझेअनुसार गर्ने सहयोग हामी गर्छौँ।
हजुर, गर्ने सहयोग चाहिँ गर्नुहुन्छ भनेपछि पोखरामा रहेको बागलुङे र बागलुङमा रहेको बागलुङेहरूलाई चाहिँ यहाँले लेभलमा चाहिँ अगाडि लानुभएको छ भन्ने कुरा चाहिँ एकदम भनेपछि यहाँको यो पोखरा के अरे बागलुङ समाज पोखरा चाहिँ कतिको मजबुत छ, कतिको बलियो छ?
हजुर हजुर हजुर, हाम्रो बुझाइ छ। हजुर, यो एकदम बलियो भन्नुपर्छ। यो चाहिँ विधान त चल्या छ, यसका चाहिँ सबै नियमअनुसार नै यो चल्ने गर्छ। बेला बेलामा यसले चाहिँ नि गर्ने गतिविधिहरूमा कमी भएको छैन।
हजुर हजुर,
यसको ठुलो फन्ड आर्थिक चाहिँ अलि सानै छ, किनभने त्यसमा चाहिँ जुटाउने अरू अरू गैर सरकारी संस्थाबाट अरूबाट ल्याउने कुनै पनि अहिलेसम्म केही भएको छैन।
आहा आहा,
सानो फन्डले पनि हामीले चाहिँ सानो हुँदा पनि काम राम्रो चाहिँ नि एउटा चाहिँ मलम लाउने काम गरेका छौँ।
हजुर हजुर,
त्यो हिसाबले सदस्य सङ्ख्या 816 लगायत हाम्रा गतिविधिले गर्दा पनि यो चाहिँ राम्रो संस्था हो भन्न
816 भन्छ। बागलुङे संस्थालाई यो बागलुङ समाज पोखराको संस्थालाई देखेर बागलुङेहरू चाहिँ एकदमै खुसी छन् होइन त?
एकदम खुसी छन्, खुसी हुनुहुन्छ।
एकदम खुसी छ।
अझ पनि हामी चाहिँ त्यो संस्थामा आउँछौँ भनेर पनि यो हालसालै पनि 10-15 जनाले सदस्यता लिनुभयो होइन।
हजुर, यहाँलाई यो के अरे बागलुङ पोखरा समाज अझै पनि के अरे अझै पनि बृहत् अझै पनि ठुलो गराउनको लागि यो समाजले कसरी चलायमान गराए, कसरी चलाए अझै अगाडि बढ्छ जस्तो लाग्छ?
यसलाई गराउनको लागि अलि नयाँ गतिविधि नै चाहिने हो।
हजुर
त्यसको लागि अब मेरो आइडिया पनि नपुग्न सक्छ होइन। साथीहरूको सल्लाहहरूमा हाम्रो डाक्टर साहबहरू प्रोफेसरहरू हुनुहुन्छ, यो संस्थामा दिग्गज साथीहरू हुनुहुन्छ।
हजुर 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 हजुर
बागलुङतिरबाट आउने विभिन्न हस्पिटलमा 8-10 जना त डाक्टर साहबै हुनुहुन्छ होइन।
हजुर हजुर
मैले उहाँहरूबाट किनभने मेरो सबै आइडिया त मलाई पनि थाहा नहुन सक्छ होइन।
हजुर, ओ ओ
उहाँहरूबाट लिएर नयाँ तरिकाले अलि चिनिने र अलि चाहिँ अझ ऊर्जावान कसरी बनाउने भनेर म चाहिँ कोसिसमा छु। अब त्यो चाहिँ साथीहरूको सहयोग अथवा उहाँहरूको सल्लाह पाइयो भने केही न केही अझै माथि लाने कोसिसमा छु।
यहाँ त्यो ऊर्जावान गरायो भने त हामी एउटा पोखरामा बसेर, कास्की जिल्लामा बसेर अलिकति दबिने, पेलिने, हेपिने नेपालमा बसेर हुन्छ।
त्यसमा त त्यो
यही ऊर्जा नभएर त होला नि यो बाहिरबाट आउने व्यक्तिहरू म त दबिएछु, हामीलाई दबिएछु, मैले धेरै सुन्छु क्या।
हाम्रो बागलुङको स्वभावै के छ भने आफ्नो काम गर्ने, आफ्नो लाइनमा एकदम एकदम सबै अनुशासित हुने, सबै दिग्गज हुनुहुन्छ, आर्थिक हिसाबमा पनि मजबुत हुनुहुन्छ, ठुला ठुला प्लेटफर्ममा हुनुहुन्छ बागलुङीहरू यहाँ पनि।
हजुर हजुर हजुर, बागलुङ, हजुर, अँ
हजुर, तर के भने आफ्नै लाइन छ, आफ्नै चासो छ, आफ्नै रनको छ होइन। अब वास्तवमा समाज भनेको त राज्यले चलाउने चिज हो, हामी समाज भनेको त गठन गर्दैछौँ। यो हाम्रो चाहिँ हुन त म अलि पश्चिमतिर बसेर अब किनभने सबै कुराहरूमा राज्यले हेर्छ, त्यो मेरो सोचाइ हुन्थ्यो।
हजुर हजुर हजुर,
तर यहाँ आइसकेपछि यहाँ त समाजको एउटा एउटा आफ्नो खाका चल्नु पर्ने जस्तो के भनौँ न, चल्ने त राज्यले चलाउने हो कि, तर के भने एउटा समाज चाहिन्छ, यसरी चाहिन्छ भन्नुको अर्थ भनेको के भने सम्पूर्ण कुराहरू राज्यले नहेर्दै गर्दा हाम्रा सुनवाईहरू, हाम्रा कुराहरू प्रत्येक ठाउँमा पुग्नको लागि एउटा समाजको आवश्यकता देखिन्छ र यो समाजलाई यसरी माथि लगियो भने हजुरले भने जस्तै अलि चाहिँ हाम्रो उपस्थिति हरेक ठाउँमा हुन्छ कि जस्तो लाग्छ।
खाका चल्नुपर्छ। हजुर, हजुर, उपस्थिति हरेक ठाउँमा हुन्छ, हरेक ठाउँमा प्लेटफर्म पाउनु पऱ्यो होइन, नत्र हामी बाहिरबाट आएको प्लेटफर्म पनि छैन, हेपिएछ दबिएछ भन्ने भन्नु।
हजुर हजुर। जस्तै अहिले युनाइटेड क्लबको कुरा गर्नुभयो, त्यहाँनिर हाम्रो जयराम आचार्यजी हुनुहुन्छ, बागलुङकै हो।
हजुर,
उहाँले एउटा क्लबमा कुनै कुनै पदमा रहेर काम गर्नुभएको छ होइन।
काम गर्नुभएको छ।
जस्तै पहिला हुनुहुन्थ्यो सहारा क्लबको अध्यक्ष वीरभद्र आचार्य होइन।
हजुर,
त्यो प्लेटफर्ममा सबै नभएको हुनुहुन्न जो पनि, जस्तै मणि के अरे हाम्रो चाहिँ जिएमसीमा हुनुहुन्छ डाक्टर रविन्द्र, त्यहाँको उनै उहाँको उनै लिड नै उहाँले गर्नुहुन्छ।
रविन्द्र लिड गर्नुभएको छ।
हजुर, यी कुराहरू छन्।
हजुर, छन्
अब त्यो हुँदै गर्दा समाजलाई जुन आफ्नो धन्दा, आफ्नो मेसा, आफ्नो लाइनमा लागेका साथीहरूलाई समय पनि नहुने रहेछ।
नहुने, अनि समाजलाई कसरी लैजानुहोस् भन्ने उहाँबाट ब्याकफिट पनि आउँदैन होइन।
म अब अलि नआउने त होइन, अब त्यही हो, अब संलग्न हुनु र अलि चाहिँ ऊ हुनुमा अलि फरक चाहिँ हुन्छ।
हजुर, अलिकति फरक छ होइन। यहाँले यो के अरे बाग्लुङ समाज पोखराको अध्यक्ष हुँदै गर्दा बागलुङीहरूलाई कसरी समेट्नु भएको छ त नि? यो पोखरामा पनि तितर र बितर होला होइन?
यसको लागि हामीले एउटा समेट्नको लागि एउटा तिजको कार्यक्रम चेलीबेटी खुवाउने भनेर गरिन्छ।
हजुर,
यो साल गत साल गरिएन, जस्तै एक दुई साल ल्यापिङ भएको छ। पहिला कोभिडले ल्यापिङ भयो, त्यसको छुट्यो, अनि त्यसपछि गएर त्यसपछि अर्को साल पनि त्यस्तै त्यस्तै भयो।
हजुर,
चेलीबेटीलाई जम्मा गराउनुपर्छ, त्यसले पनि एउटा ऊर्जा थप्छ भनेर चाहिँ तिजको कार्यक्रम, दर खुवाउने कार्यक्रम गरिन्छ।
थप्छ। हो हो हो,
अनि त्यो नगर्दै गर्दा अहिले चाहिँ अलि चाहिँ वनभोज कार्यक्रम, रमाइलो वनभोज गरौँ, अनि साधारण सभा पनि त्यसैमा मिसाउँ, किनभने हाम्रो चाहिँ समाजको फन्ड सानो भएको हिसाबले साधारण सभा पनि त्यहीँ गरियो भने खर्च पनि घट्छ भनेर चाहिँ नि त्यसरी जुटाउने, पहिला जुटाउने, अनि हजुरले भने जस्तै नयाँ गतिविधिमा भेटघाट कार्यक्रमलाई अगाडि बढाउने र अनि यस्तो छ है भनेर अलिकता सबैको उसमा मानसपटलमा चाहिँ नि घुसाइयो भने अझ समेट्न सकिन्छ जस्तो लाग्छ।
खर्च पनि घट्छ। समेट्न सक्ने। यहाँले यो बाग्लुङ समाजलाई फन्डको कुरा गर्दै गर्दा कसरी फन्डलाई व्यवस्थित गर्नुभएको छ?
फन्ड भनेको हाम्रो मुख्य भनेको आजीवन सदस्य, त्यसबाट आउने पैसो भयो।
आजीवन सदस्य
अनि त्यसपछि हजुरको त्यसको 2000 एउटा व्यक्तिबाट लिइन्छ भने अब वर्षमा 8-10 जना थपिनुहुन्छ, त्यो एउटा भयो।
पैसा कति आउँछ, कति आउँछ? 2000 थपिनुहुन्छ। हजुर
हामी क्यालेन्डर प्रकाशन गर्छौँ, त्यसमा पनि विज्ञापन यताउताबाट करिब 50-60 हजार त्यसको प्लस पोइन्ट देखिन्छ।
हजुर हजुर
हाम्रो पहिलादेखि नै हाम्रो चाहिँ नि एउटा स्मारिका हामी प्रकाशन गर्ने गर्छौँ, त्यो पनि 1-2 वर्ष ग्याप भएको छ, 2-3 वर्ष।
हजुर हजुर।
त्यसबाट पनि विज्ञापन अनि चन्दादाताहरूबाट केही दिनुभएको छ, पहिला 10-20 हजार गरेर लिइन्छ हामी, त्यस्तो गरेर त्यो छ। र एउटा चाहिँ बाग्लुङ समाज पोखराको आजीवन सदस्य हुनुहुन्छ उहाँ रिता सापकोटा, उहाँको चाहिँ नि आफ्नो श्रीमानको एउटा चाहिँ के भन्छ त्यसलाई, श्रीमानको नाममा अक्षय कोष राखिदिनु भएको छ 1 लाख रुपियाँ। अनि त्यस होइन एकचोटि राखिदिनु भयो।
वर्षको? ए हजुर हजुर,
अनि त्यो पैसा त्यसको ब्याजले एउटा चाहिँ बागलुङबाट आएर पोखरा बसोबास गर्ने उत्कृष्ट छात्र एक र छात्र एक र छात्रा एकलाई चाहिँ नि हामी चाहिँ पुरस्कार वितरण गर्ने गर्छौँ उहाँको अक्षय कोषबाट।
अह अह
त्यसले पनि त्यो समाजमा एउटा चाहिँ गतिविधि, जस्तै बागलुङ्गीहरूका छोराछोरी जो उत्कृष्ट अङ्क ल्याउनुहुन्छ उहाँलाई हामीले त्यही 5,000 6,000 एकजनालाई दिने अनि सम्मानपत्र दिने, त्यसले पनि अलिकता चाहिँ एउटा उत्साह हुँदो रहेछ विद्यार्थीलाई, त्यो पनि त्यो छ।
अह अह दिने विद्यार्थीलाई।
र फन्डको सेक्टर त्यो जो अक्षयदाता हुनुहुन्छ त्यो छुट्टै रह्यो र अरू हाम्रो कोषमा त्यही हो, 11-12 लाखभन्दा छैन, सानै छ रकम, 12 लाख क्रस होला, त्यति नै छ।
अह अह अब त्यो अक्षय कोष 11-12 लाख भनेको नि एक हिसाबले ठुलै हो कि होइन?
हजुर,
अब त्यसलाई कहाँ कहाँ के के गर्ने भन्ने छ कि यहाँले ब्याजमा लगाउने काम गर्नुभएको छ?
ब्याज मात्रै हो त्यो, बाहिर यो सामाजिक संस्थाको कुराहरूलाई अब त्यो ब्याजले लगाउँदा के होला कसो होला यो बढी जिम्मेवारी नलियौँ।
हजुर।
अब त्यही बाग्लुङ समाज सहकारीमै त्यो केही पैसा फिक्समा राखिएको छ, केही चाहिने बेलामा खर्च गर्ने गरेर राखिएको छ।
ए ए ए ए ए यो खर्च भनेपछि यो समाजभित्रै खर्च गर्नुभएको छ होइन त?
समाजकै गतिविधिमा जस्तै मैले अघि भने मणिपाल हस्पिटल के अरे गण्डकी हस्पिटलमा त्यस्तै असहाय अशक्त आउनुभयो, उहाँ हामी दिन्छौँ 5,000 हाम्रो चाहिँ एउटा बनाएका छौँ, तयार गरेका छौँ, त्यो दिन्छौँ।
गतिविधिमा। हजुर।
तिजको कार्यक्रममा केही खर्च होला, पिकनिकमा पनि हामी उठाएर नै हामी चाहिँ भोज खान्छौँ र त्यसमा चाहिँ केही नपुगेको पैसा थपिन्छ अथवा बढी भएको त्यसमा पनि कलेक्सन हुन्छ।
हजुर हजुर। त्यसमा चाहिँ कलेक्सन। जस्तै यो बाग्लुङ समाज पोखरालाई अझै के गर्नुपर्छ, अझै माथि लैजानको लागि जस्तो लाग्छ?
हजुर, मैले भने अब यो हाम्रो चाहिँ आङ्गिक समाजहरू हुनुहुन्छ 8-10वटा समाज, उहाँसँग समन्वय गर्ने र नयाँ कार्यक्रम ल्याउने।
हजुर हजुर
जस्तै हामी चाहिँ प्रदेशमा प्रदेश सांसदलाई पनि भेटेका छौँ, हाम्रो पर्यटन सम्बन्धी बागलुङलाई केही गर्नुपर्छ भनेर हामी 2 वर्ष अगाडि उतै भिजिट पनि गएका थियौँ, एउटा सिम्बोलिक हामी चाहिँ धोरपाटनसम्म पनि गएका थियौँ।
हजुर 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 हजुर।
त्यस्तै खाले गतिविधिहरूमा चाहिँ हामी केन्द्रमा पनि र प्रदेशमा पनि बागलुङको पर्यटनलाई टेवा पुर्याउन के गर्न सकिन्छ, समाजको भूमिका के हो भन्ने खाले चाहिँ गर्छौँ एउटा।
अह अह
अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने बागलुङबाट यहाँ चाहिँ कुनै तबकामा कुनै राष्ट्रिय योगदान दिने अथवा कुनै उस हुनुहुन्छ भने उहाँहरूको चाहिँ नि भूमिका यहाँ रहन्छ र उहाँलाई हामीले चाहिँ एक किसिमको सम्मान पनि गर्ने गर्छौँ।
हजुर हजुर
जस्तै प्रमुख उस भएर आउनुहुन्छ, कहिले सिडिओ पनि यहाँको बागलुङकै हुनुहुन्थ्यो होइन 2 वर्ष अगाडि।
हजुर हजुर।
त्यस्तै गरेर उच्च ओहदामा हुनेहरू पत्रकारहरू, एकजना के बहिनी यसपालि उहाँको नाम मैले भुलेँ, यो गण्डकी प्रदेश स्तरको महासचिवमा उस हुनुभएछ, उहाँलाई पनि हामी सम्मान गऱ्यौँ।
हजुर हजुर।
यसले पनि अलिकता चाहिँ समाजका गतिविधिहरूमा राम्रो भूमिका खेले जस्तो लाग्छ। र यसमा एउटा के कुरा छ भने यसमा न राजनीतिक छ, न धर्म छ, न जात छ, न केही कुनै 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 आर्थिक कुनै चाहिँ नि विभेद नगरिकन नितान्त सामाजिक सेवा।
छ। अह छ। हजुर
हामी चाहिँ हुन त बागलुङबाट आएका बागलुङीहरूलाई सेवा गर्ने भनिन्छ, तर सेवा त सबैलाई गरे हुन्थ्यो, तर हाम्रो चाहिँ सबै स्रोत र साधनको सीमितताले गर्दा हामी बागलुङबाट आएर अथवा बागलुङ स्थायी र अस्थायी, थायी र अस्थायी रूपमा बस्ने सबैलाई हामी चाहिँ एउटा मलम लगाउने र एउटा चाहिँ साझा चौतारी बनाउन खोजेका छौँ।
हजुर। यहाँले अघि यो प्रदेशको केन्द्रको कुरा गर्नुभयो होइन, उहाँहरूले हजुरको यो समाजलाई अहिलेसम्म सपोर्ट गर्दै आउनुभएको छ?
हजुर, जस कुराको सपोर्ट छ त्यस्तो आर्थिक सपोर्ट छैन।
हजुर।
जस्तै पहिला हाम्रो चाहिँ कल्याण श्रेष्ठ हुनुहुन्थ्यो, सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई पनि हामी सम्मान उहाँलाई गर्छौँ, जस उहाँको आश्वासन छन् कुनै दिन त्यो चाहिँ उहाँले समाजलाई ल यो विषयमा यति गर्नुहोस्, यसो गर्नुहोस्, हाम्रो चाहिँ नैतिक के अरे आर्थिक सहयोग यति छ भन्ने कुरो त अहिलेसम्म आएको छैन।
अँ गर्छ। आउला। आएको छैन।
जस हामी उहाँहरूबाट चाहिँ एउटा चाहिँ आशावान छौँ।
आश मात्रै गर्ने कि कसो? मलाई यहाँले यस्तो कुरा धेरैले राख्नुहुन्छ, उहाँ छ उहाँ छ भन्नुहुन्छ नि, उहाँबाट त हामीले केही कुरा आश गरे हुन्छ नि त होइन।
त्यो त्यसको लागि घचघचाउनु नगर नि होला बढी।
तर त्यो आएको मैले अहिलेसम्म आयो भनेको चाहिँ मैले थाहा पाएको छैन कि उहाँ छ उहाँ छ भनेर उहाँहरूले कस्तो शानदार तरिकाले एकदमै उहाँहरूलाई मजबुत हुने तरिकाले भनिराख्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ क्या। तर के छ त उहाँहरूले कतिको सपोर्ट छ भन्दाखेरि आश मात्रै हुन्छ कि त्यही मात्रै भएको छ यहाँको होइन।
हजुर, लगभग त्यस्तै छ, अहिलेसम्म त्यस्तै छ।
उहाँहरूलाई चाहिँ हामी एकदमै गर्वको साथ होइन शिरमा राखेर भन्छौँ है, तर पनि उहाँहरूले चाहिँ अलिकति सपोर्ट नगरे हो कि जस्तो लाग्छ नि त होइन। यहाँको समाजमा के छ यहाँले भन्नुभयो नि त।
उहाँहरूका पनि समस्या आफ्नै होलान्। अब त्यो मुख्य कुरो हामीलाई चाहिने आर्थिक एउटा हो सहयोग भन्दा बित्तिकै अरू कुरा त बोल्नको लागि हामीलाई केही अप्ठ्यारो पऱ्यो भने केही केही साथीहरू जानुभएको छ होइन, जिल्ला प्रशासनमा यताउता केही साना कुराहरू परेको बेला सपोर्ट त गर्नुभएको छ।
हजुर। हजुर।
हामीलाई चाहिँ चाहिने आर्थिक हो, त्यसको लागि अब सबैलाई त्यही हो अवस्था सबैको। जस हामी चाहिँ अलि घचघचाउन नि नपुगेर नि होला, ठिकै छ चलेको छ भन्ने चाहिँ हाम्रो एउटा सोचाइले पनि होला।
घचघचाउन जानुपर्छ जस्तो लाग्दैन। बागलुङबाट बागलुङको एउटा ट्याग लाउनु भएको छ उहाँहरू, उहाँ ठामैमा बसेर उहाँलाई घचघचाउन जानुपर्छ जस्तो लाग्दैन यहाँलाई?
पर्छ पर्छ पर्छ।
ठ्याक्कै घचघचाउन जानुहोस् न, दियो भने त समाजलाई अझै अगाडि लैजान सक्ने भयो, समाजमा के गर्नुपर्छ भन्ने कुरा त्यो कुराले पनि प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ होइन?
हुन्छ, एकदम एकदम राम्रो सुझाव।
अनि नजाने त घचघचाउन उहाँहरूलाई?
हजुर, जाने जाने हामी चाहिँ एउटा योजना बनाउँदैछौँ होइन।
हजुर,
अब म चाहिँ नि अध्यक्ष भएको लगभग अब 9-10 महिना भयो।
10 महिना।
यताउतामा लगभग अलिकता मिलाउँदैमा भन्नाले अब सुरुमै त्यो एउटा काम गर्दै गरेमा अब चाहिँ आफै गर्नुपर्ने काम धेरै हुन्छन् सामाजिक काममा, यसमा कुनै अर्को सपोर्ट हेल्पर कोही हुँदैन, टिमले गर्ने हो।
हजुर, हो हो,
टिममा पनि सबै व्यस्त हुनुहुन्छ।
व्यस्त हुनुहुन्छ।
यो पोखरा भनेको एउटा कर्मभूमिको रूपमा आउनु भएको छ धेरै साथीहरू।
हो हो, हजुर, हो,
जस्तै म अलिकता खाली जस्तो भने विदेश बसेर यहाँ आएपछि अलि म अलिक खाली भएको हिसाबले म चाहिँ दौडिँदा दौडिँदा पनि केही कुराहरू पुग्छन्, कहिले पुग्दैनन्।
खाली। हजुर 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 हजुर,
जस हजुरले भने जस्तै यिनलाई घचघचाउने अनि समाजलाई अगाडि लाने काममा चाहिँ एक किसिमको अब गर्नुपर्छ।
एक किसिमको चाहिँ गर्नुपर्छ होइन, हामी गइहाल्नुपर्छ।
हजुर हजुर
उहाँहरूलाई चाहिँ ढकढक्याउनु पर्यो, बागलुङको ट्याग लाएर बस्नु भएको छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि समाजको लागि त केही गर्नु पऱ्यो, समाजको लागि गऱ्यो भने त फेरि बागलुङले भोलि फेरि माथिल्लो तहमा उहाँहरूलाई लैजान्छ होइन। अब भने हामी कार्यक्रमको अन्तमा छ, केही भन्नु छ यहाँलाई?
एकदम हजुर। धन्यवाद। फेवा टेलिभिजनलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यो समावेशी आवाज कार्यक्रममा बोलाएर समाजका गतिविधि अनि अरू गतिविधि मलाई थाहा नभएका गतिविधिहरू पनि हजुरहरूले चाहिँ उजागर गर्नुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र यो बाग्लुङ समाज जस्तै अरू समाजहरू पनि हुनुहुन्छ, सबै समाजसँग भाइचाराको व्यवहार गर्दै हामी चाहिँ त्यो उहाँहरूलाई चाहिँ एउटा चाहिँ उसमा ल्याएर बागलुङीहरूको एउटा चाहिँ अलि फरक तरिकाले लाने सोचमा म छु।
हजुर,
र
हजुर,
यो कार्यक्रम सञ्चालक बहिनीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्,
मेरा चाहिँ अब यो खास मिडियामा मेरो चाहिँ बोल्ने त्यति आइडिया टेक्निक छैन होइन, तर पनि यो समाजका यी गतिविधिहरूलाई यो ठाउँमा यसरी उजागर गर्ने समय दिनुभयो, यसको लागि बहिनी लगायत फेवा टेलिभिजन परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस्। आजको कार्यक्रममा बाग्लुङ समाज पोखराको अध्यक्ष ठाकुर प्रसाद सापकोटा हुनुहुन्थ्यो। उहाँसँग हामीले बागलुङ र पोखराको गतिविधिबारे हामीले कुराकानी गरिसकेका छौँ। कार्यक्रम समावेशी आवाजलाई जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै व्यस्तताको बावजुद पनि यो कार्यक्रममा आउनुभयो बाग्लुङ समाज पोखराको अध्यक्ष ठाकुर प्रसाद सापकोटालाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका उषा मगर बिदा हुन्छु। हस्त, नमस्ते।